हाम्रै मात्रै काम भइरहेको हुन्छ क्या। अन्त अब यहाँ सोनादामा पनि हाम्रो गोर्खे मात्रै बस्दैन नि, गोर्खे बाहेक अरू समूह पनि छ नि, जस्तो मुस्लिम भयो, मरवाडी भयो, बिहारी भयो, धेरै समूह छ। तर उहाँहरूले कहिले सफा गरेको देख्दैन क्या। उहाँहरूले पनि यो कुरा चाहिँ बुझिदिनुपर्छ, उहाँहरूले पनि निस्केको हुनुपर्छ।
प्रदूषण चाहिँ अहिले विश्वको नै एउटा ठुलो रोग जस्तो छ। आज तपाईँको चाहिँ एउटा बमले चाहिँ एउटा समूहलाई चाहिँ तपाईँको चाहिँ एउटा बमले एउटा समूहलाई चाहिँ मार्न सक्छ अथवा विनाश गर्न सक्छ। तर यो पर्यावरण विशेष आज सोनादा क्षेत्रको लागि यो सानो प्रोजेक्ट भए तापनि यसले विराट महत्त्व, एकदमै ठुलो महत्त्व बोकेर ल्याएको प्रोजेक्टको शिलान्यास आज हामीले गर्न सक्यौँ। सोनादालाई पहिला सेतो कोपी, जुन कोपी झोल हालेर खाँदाखेरि मिठो कोपी पाउने जग्गा भनेर चिनिन्थ्यो, तर अहिले सोनादालाई चाहिँ मैला फ्याँक्ने, सरस्वती डाँडा र तपाईँको गोराबारी बिचको मैला फ्याँक्ने जग्गा भनेर चिनिन्छ। हेर्नुहोस्, सोनादा भन्ने साथ ए त्यो मैला फ्याँक्ने जग्गाको भन्ने भन्छ। हाम्रो सोनादा यसरी चाहिँ यो मैलाले बदनाम भएको छ, सेतो कोपी पाउने जग्गा होइन, यति राम्रो जग्गा। यहाँ तपाईँको चाहिँ चटकपुर छ होइन, तपाईँको त्यो हाम्रो गुम्बाहरू छ, त्यसरी नै तपाईँ इन्द्रेणी फल्स छ। यस्तो सुन्दर जग्गामा चाहिँ यो मैलाले हाम्रो सोनादालाई बदनाम गरेको छ। तर यो सानो प्रोजेक्ट भए तापनि अहिले एमाउन्ट हेर्दाखेरि 18 लाख तपाईँको 18,19,000 सानो प्रोजेक्ट हो। तर यो प्रोजेक्टले चाहिँ विराट भन्दा पनि विराट ठुलो एउटा तपाईँको चाहिँ एउटा महत्त्व बोकेर चाहिँ आज हामीले शिलान्यास गऱ्यौँ। हेर्नुहोस्, कुरा के छ भन्दाखेरि चाहिँ स्वच्छ हाम्रो जग्गालाई स्वस्थ र स्वच्छ बनाउनु हाम्रो कर्तव्य हो। एउटा कुरा म के भन्न चाहन्छु भन्दा सोनादाको यो जुन अहिले जति पनि म्याक्सिमम बिमारीहरू हुँदैछ, यो बाटोदेखि ओह्रालो हुँदैछ, बाटोदेखि ओह्रालो हुँदैछ। किन भन्दाखेरि चाहिँ बाटोदेखि ओह्रालो झन् तपाईँको कमान छ, जङ्गल छ, तपाईँको स्वच्छ वातावरण हुनुपर्ने हो नि त, झन् बिमारी कम्ती हुनुपर्ने नि। तर यो बाटोदेखि ओह्रालो किन हुँदैछ भन्दाखेरि चाहिँ सोनादाको जति पनि यो मैलाहरूको चाहिँ त्यो रस पानीमा गएर मिसिँदैछ जस्तो चाहिँ मलाई लाग्दैछ। हेर्नुहोस्, हुन त म साइन्टिफिक वैज्ञानिक त होइन, तर यसो अनुभवले गर्दाखेरि त्यो रस, त्यो मैलाहरूको रस चाहिँ पानीमा गएर चाहिँ अहिले किडनी पेसेन्ट, तपाईँको लिभर पेसेन्ट, तपाईँको हार्ट पेसेन्टहरू चाहिँ प्रायः म्याक्सिमम् यो बाटोदेखि मुनि हुँदैछ। र यो जग्गालाई चाहिँ स्वच्छ बनाउने हाम्रो अभियान थियो। र मैले तपाईँको चाहिँ मेरो तपाईँको चाहिँ चुनावी मेनिफेस्टोमा पनि सोनादामा चाहिँ हामी एउटा तपाईँको चाहिँ एउटा डम्पिङ ग्राउन्ड बनाउँछौँ भनेर। यो त डम्पिङ ग्राउन्ड होइन, यो जुन शिलान्यास छ, जसरी आज टिडीको बहिनी आउनुभएको छ, हाम्रो सबले जुन प्रकारले आज स्वच्छता अभियानको लागि चाहिँ जुन प्रकारले काम गरिरहनु भएको छ, त्यसलाई सेग्रिगेट गरेर एउटा चुनेर, मलाई याद छैन तर मैले सुनेको 32-33वटा भेराइटिजको चाहिँ हाम्रोमा यहाँ तपाईँको चाहिँ पानीका पोलिथिन पाउँछ अरे हाम्रोमा यहाँ 32-33वटा भेराइटी छ। त्यसलाई सेग्रिगेट गरेर त्यसलाई रिसाइकल गरेर चाहिँ अनि तपाईँको कुनै चिजहरूलाई चाहिँ मेनुर बनाएर मल बनाएर चाहिँ हाम्रो खेती अथवा तपाईँको यो फुल खेतीहरूतिर चाहिँ प्रयोग गर्न सक्छौँ। र सम्पूर्ण आज यो सानो प्रोजेक्ट भए तापनि ठुलो महत्त्व प्रोजेक्टमा हामीलाई सम्पूर्ण सोनादालाई, हाम्रो गाउँलाई स्वच्छ बनाउनु, हाम्रो आँगनलाई स्वच्छ बनाउनु, हाम्रो घरलाई स्वच्छ बनाउनुको लागि सम्पूर्णले चाहिँ साथ दिनुपर्ने आवश्यकता छ। र हाम्रा तपाईँको चाहिँ सोनादा स्वच्छ अभियानका भाइहरू जो सुमन भाइहरूको एउटा ग्रुप छ, यो ग्रुपको भाइहरूले तपाईँको भाइहरूलाई तपाईँको जुन प्रकारले उहाँहरूले चाहिँ अहिले यो काम गर्दैछ, यो हाम्रो सोनादाको मैला उठाउने काम गर्दैछ, त्यसको लागि उहाँहरूले एउटा पिकअप पनि चाहिँ तपाईँको चाहिँ पिकअप पनि तपाईँहरूले चाहिँ किनेको छ, जुन पिकअपको लागि हाम्रा तपाईँको चाहिँ मुख्य कार्यपालकले पनि केही सहयोग गर्नुभएको छ। अनि उहाँहरूको नै चाहिँ प्रयासले पनि चाहिँ यो सम्भव भएको। आज उहाँहरूले जुन प्रकारले चाहिँ आफू नै चाहिँ मैला घारीमा पसेर चाहिँ जुन प्रकारले काम गर्दैछ, यो काम गर्दैछ, यसलाई देखेर हाम्रो सोनादालाई साँच्चै नै स्वच्छ बनाउनुपर्छ भन्ने उद्देश्य राखेर चाहिँ हामीले यो काम गरेको छौँ। र प्रत्येक दोकानेहरूलाई अब हामी प्रत्येक दोकानेहरूलाई पनि चाहिँ मैलालाई कसरी तपाईँको चाहिँ व्यवस्थापन गर्नु, कसरी सेग्रिगेट गर्नुपर्ने, कसरी चाहिँ यो गर्नुपर्ने, यो एउटा डम्पिङ ग्राउन्ड होइन। हेर्नुहोस्, जसरी टिडीमा अहिले टिडीमा तपाईँले जानुभयो भने त्यो एउटा फ्याक्ट्री छ, फ्याक्ट्री जस्तो छ। जस्तै हाम्रो त्यहाँको इम्प्लोइजहरूले जुन इम्प्लोइजहरूले बिचराहरूले चाहिँ त्यो पानीका मैलाहरू चाहिँ के भन्छ चाहिँ चुनेर ल्याएर चाहिँ खोजेर ल्याएर चाहिँ तपाईँको त्यसलाई दुई पहली गरेर त्यसलाई सेग्रिगेट गर्छ, एक एक गरेर छान्छ, अनि छानेर त्यसलाई चाहिँ कम्प्रेसर मिसिनले कम्प्रेस गरेर चाहिँ जुन प्रकारले चाहिँ पठाउने कामहरू गरिरहेको छ।
र हाम्रो गाउँलाई स्वच्छ बनाइरहेको छ। र आज तपाईँको चाहिँ राजाहट्टा भयो, नयाँ बस्ती भयो, 12 माइलहरू भयो, धेरै गाउँहरू चाहिँ तपाईँको चाहिँ जिरो वेस्ट भिलेज घोषणा गरेको छ। र यो अभियान, यो अहिलेको यो पर्यावरण प्रदूषण चाहिँ अहिले विश्वको नै एउटा ठुलो रोग जस्तो छ। आज तपाईँको चाहिँ एउटा बमले, आज एउटा बमले चाहिँ एउटा समूहलाई चाहिँ तपाईँको चाहिँ एउटा बमले एउटा समूहलाई चाहिँ मार्न सक्छ अथवा विनाश गर्न सक्छ। तर यो पर्यावरण प्रदूषणले चाहिँ तपाईँको चाहिँ एउटा समाजलाई नै चाहिँ एउटा ठुलो इलाकालाई नै चाहिँ तपाईँको चाहिँ के गर्छ चाहिँ स्लो पोइजनको रूपमा चाहिँ मार्दैछ हामीलाई स्लो पोइजन। र त्यस कारणले गर्दा चाहिँ यसलाई संरक्षण गर्नको लागि चाहिँ हाम्रो सोनादालाई स्वच्छ सोनादा र राम्रो सोनादा बनाउनको लागि चाहिँ यो पहल सुरु गरेको छौँ। अनि यसको काम सुरु हुनेछ, आज शिलान्यास गरेको छ। यो तपाईँको जिल्ला परिषद फन्डबाट, मेरो जिल्ला परिषदको फन्डबाट चाहिँ अनुमोदन भएको, यसको पैसा पनि रेडी छ र काम पनि सुरु हुनेछ। र यस विषयमा अझ उहाँहरू चाहिँ आफूले भोगेर, आफूले गरेर अनि स्टडी पनि गरेर, मतलब तपाईँ पढेर पनि परिपक्व भएका हाम्रो टिडीका बहिनी म्याडमले चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ केही जानकारी दिनुहुनेछ।
अनि अन्य जग्गाहरूमा पनि मैला फ्याँकिँदै गरिएको छ। अहिले यहाँ झोडाहरू परदेखि गोराबरीसम्म नै मैला फ्याँकिन्छ है। यिनीहरूलाई चाहिँ कसरी चाहिँ अब व्यवस्थापन गर्ने र यिनीहरूलाई रोक कसरी लगाउने, के सोच्नु भएको छ?
यो तपाईँको यो बनिँदै गरेको अहिले तपाईँको टिडीको नै चाहिँ तपाईँको चाहिँ त टिडीकै उयसमा सिस्टममा टिडीले जुन प्रकारले चाहिँ हाम्रो म्याडमहरूको जुन सिस्टम गर्छ त्यो सिस्टमको आधारमा चाहिँ हामी गर्नेछौँ। किन भन्दाखेरि टिडीमा पनि मैला जान्छ, यदि यसरी नै फ्याँक्ने हो भने टिडी अहिले डम्पिङ ग्राउन्ड जस्तो हुन्थ्यो होला, तर त्यो सेग्रिगेसन गर्छ। यहाँ चाहिँ तपाईँको बिल्डिङ हुन्छ नि, मैला फ्याँक्ने जग्गा होइन। हेर्नुहोस्, यो क्लियर बुझ्नुहोस् है तपाईँहरूले। यो भाइले राम्रो प्रश्न गर्नुभयो, यो मैला फ्याँक्ने जग्गा होइन, यो सेग्रिगेसन एउटा छुट्याएर चाहिँ यसलाई चाहिँ कुहिने चिजहरूलाई चाहिँ मल बनाएर र नकुहिने चिजहरूलाई चाहिँ यसलाई चाहिँ रिसाइकल गर्नको लागि अन्य जग्गा लगेर चाहिँ गरिन्छ। यो जति पनि मैला अटाउन सक्छ, त्यसलाई त आखिर चाहिँ त्यो त रिसाइकल गर्नको लागि चाहिँ पठाइ त हालिन्छ, कम्प्रेसर मेसिनहरूमा हाल्छौँ भोलिको दिनमा हामी त्यहाँदेखि। त्यस कारणले गर्दाखेरि चाहिँ अब टिडीलाई नै हामीले जम्मा जम्मा दिनु चाहन्थ्यौँ, तर टिडीको चाहिँ के छ नियमले चाहिँ एउटा चाहिँ अहिले अरू अहिले कस्तो छ डिसिप्लिन हराइसकेको छ नि अहिले, बुझ्नु त बिस्तारै बिस्तारै चाहिँ अब यसलाई डिसिप्लिनमा ल्याउने टिडीले काम गर्दैछ। त्यो प्रकारले चाहिँ हामी अन्य जग्गा नगरेर चाहिँ यही जग्गामा ल्याउने चाहिँ हामी यहाँ हाम्रो सोनादा स्वच्छ मिसनका हाम्रो भाइहरूलाई पनि चाहिँ सबैलाई अवेरनेस गरेर चाहिँ यही जग्गामा ल्याउने चाहिँ अनुरोध गर्न चाहन्छौँ।
नमस्कार, म सुमन तामाङ, मेरो साथमा हुनुहुन्छ प्रजन गुरुङ र यता विश्वास साथी है, विश्वास राई। हामी चाहिँ सोनादा सचेत संरक्षण समितिका फाउन्डर मेम्बर हो, जो विगत केही वर्ष अघिदेखि नै अब यो सोनादा स्वच्छता अब संरक्षण समितिले चाहिँ यो सोनादा साफ सफाइ अभियान गरिरहेको छ र चलाइआइरहेको छ है। र अहिले फिलहाल चाहिँ अब हाम्रो यो एउटा के भन्छ हाम्रो यो मेहनत र यो अहिले हाम्रो जुन चाहिँ परिश्रमको फल चाहिँ आज जुन चाहिँ उहाँ अब हाम्रो एउटा डम्पिङको लागि यहाँनिर सेग्रिगेसन केन्द्र त्यो पनि बनिने आज हाम्रो उद्घाटन भयो है। र विशेष चाहिँ पहिला हामी यहाँनिर मैला उयो गर्ने गर्थ्यौँ, यो डम्पिङमा मैला फ्याँक्ने गर्थ्यौँ है। र अहिले हामीले यो बारेको पनि छु। अनि यो अब उपरान्त चाहिँ यहाँनिर कसै गाडी या त कहीँको अब कहीँबाट हाम्रो सोनादा बाइकहरू फाल्टो चाहिँ नफ्याँकोस् भने चाहिँ हामीले यो बारेको, तर पनि यहाँको कतिजना गाडीहरू आएर यहाँ फ्याँकिदिने गर्दछ है। र उहाँहरूलाई पनि यो म मिडिया मार्फत अब यही जानकारी जनाउन चाहन्छु कि अब उपरान्त चाहिँ यहाँ तपाईँहरूले मैला फ्याँकेको भेटायो अर्थात् अब फ्याँक्दै गरेर देखियो भने त्यसको चाहिँ जरिमाना तपाईँहरूले तिर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरू आफै जिम्मेवार हुनुपर्ने छ है। यो चाहिँ प्रशासनदेखि लिएर हाम्रो पञ्चायत प्रधान सबैले अब सबैको अनुमति अनुसार यो हामीले बारेको हो है। र अब उपरान्त चाहिँ तपाईँलाई नफ्याँकिदिनलाई पनि हामी सोनादा सचेत संरक्षण समिति पनि तपाईँलाई नम्र निवेदन गर्दछौँ है।
कस्तो प्रकारले तपाईँहरूले देखरेख गर्नुहुन्छ? जस्तै तपाईँहरू दिउँसो त हुनुहुन्छ है, रातमा कतिवटा जग्गाबाट माटो यो मैला कुचेलाहरू फ्याँक्छ, कस्तो प्रकारले निगरानी गर्नुहुन्छ?
हजुर हजुर, यसमा चाहिँ हामी अहिले तपाईँको मर्निङमा पनि हामी 5 बजी, 5:30 बजी, 6 बजी अब पेट्रोलिङ आउँदैछु है। र हामी बेलुका पनि तपाईँको 9 बजीतिर यसरी नै पेट्रोलिङ आउने गर्दछु। अब बिचमा त अब हामी तपाईँको मर्निङ 6 बजी टु अब 7 बजी त हामी आफ्नै ड्युटी आउनै पर्छ बिहान। जति पनि अब हाम्रो सोनादा क्षेत्रमा जति पनि अब फोहोर मैला छ हामी यही गाडी हो है, यही गाडीमा लिएर हामी यहाँनिर यसलाई डम्पमा अब फ्याँकेर यसलाई रिसाइकल गर्ने गर्दछु है। अब अहिले फिलहाल त अब यस्तै छ समस्याको।
तपाईँहरूले सिसिटिभीहरू उपलब्ध गराएको छ कि यहाँनिर?
अब यो चाहिँ तपाईँको अहिले हामी यो कुरा पनि अहिले पञ्चायत प्रधानहरूसँग भएको छ है। अब पञ्चायत प्रधानहरूले पनि यो कुरामा अब उयो गरिदिनुहुन्छ भन्दैछ, आश्वासन दिनुभएको छ कि उहाँहरूले लगाइदिनुहुन्छ भन्नुभएको छ।
आश्वासन दिनुभएको छ अब लगाइदिन्छ।
सायद अब लगाइदिनुहुन्छ ल, लगाइदिनु राम्रै कुरो हो है।
तपाईँहरूको आफ्नै खर्चमा यति बार्ने कामहरू पनि भयो है, यो बारेपछि कतिको कन्ट्रोल भएको छ जस्तो लाग्छ?
हजुर, यो बारेपछि मतलब यो बार्नुको अघि पनि हामीले अब पहिला पहिला त धेरै नै यहाँनिर अब सबैले देखि नै रहेको हो, यहाँनिर कति थियो अब मैला है, यहाँ फोहोर मैला कति यहाँ माथि रोड लेभलसम्म आइपुगिसकेको थियो। तर हामीले जब यो काम सुरु गर्यो अब अहिलेसम्म हामीले गरेको तपाईँको मोटामोटी अब 2 साल लाग्न आँटिसकेको छ है। त्यहाँदेखि लिएर अहिलेसम्म चाहिँ धेरै नै कन्ट्रोल भइसकेको छ फ्याँक्नु। तर पनि मान्छेहरूले अब हामी नभएको यो बिचमा अब हामी अब 24 घन्टा त यहाँ त अब उयो गर्नु सक्दैनौँ, सेक्युरिटी गर्नु सक्दैनौँ, हाम्रो पनि आफ्नो निजी कामहरू छ होइन, आफ्नो दोकान व्यवसायहरू चलाउनुपर्छ। यो बिहानखेरि मात्रै अब हामी आफ्नो गाउँघरको एउटा हामी चाहिँ निस्वार्थ भावनामा यो काम गरेको हो। हामी आफै गाडी दिएर गाउँघरलाई गाडी दिएर हामी आफै खटिरहेको छौँ, कारण हाम्रो गाउँघर सफा होस् र स्वच्छ होस्, हाम्रो गाउँघरको मान्छे स्वस्थ होस् भनेर नै हामीले यो काम गरेको। पहिला पहिला भन्दा चाहिँ अहिले चाहिँ निकै नै कन्ट्रोल भइरहेको छ। तर पनि अब कतिजनाले अब न अब के भने अब हाम्रो मान्छेको मेन्टालिटी के कसो हो त्यो हामी अब बुझ्नु सक्दैनौँ है।
यहाँ होइन
तर पनि अब उहाँहरूलाई चाहिँ हामी यति चाहिँ भन्न चाहन्छौँ, अब उपरान्त चाहिँ यहाँ चाहिँ हाम्रो सोनादामा आएर चाहिँ तपाईँहरूले फोहोर मैला नगरिदिनुहोस् भन्ने बिन्ती गर्दछु।
यस्तो छ, एक्चुअली यस्तो छ, यहाँ चाहिँ अब कन्ट्रोल भयो यो बार लगाएर है, यो हामीले आफ्नो निजी कोषबाट लगाएको हो। यहाँ कसैले हामीलाई डोनेसनको रूपमा कसैले के दिनु पनि भएको छैन अहिलेसम्म। यो हाम्रो आफ्नो निजी पैसाले गरेको हो। यहाँ कन्ट्रोल भयो, तर के भयो भने यो कन्ट्रोल भएकोदेखि उता साइडतिर यो उनीहरूले जग्गा चेन्ज गर्यो नि त। अब त्यो चाहिँ मान्छेको मानसिकता हो क्या। अब यहाँ फ्याँक्नु दिँदैन मतलब सोनादा एरियामा फ्याँक्नु भएन नि त। तर के गर्दैछ, गाडी ल्याएर रोकेर उ यहाँ परतिर हेर्नुहोस् लिकमा राखिदिएको छ बोराहरू। अहिले यहाँ फ्याँक्नु बन्द भयो। यहाँ फ्याँक्नु बन्द भयो भने के भन्छ, यहाँसम्म यो बोर्ड लगाएको छ हामीले, तर यहाँदेखि फ्याँकिराखिदिएको छ। अब यो त उनीहरूको मानसिकता हो होइन। अब उपरान्त चाहिँ हाम्रो अब आज पञ्चायत मेम्बर्सहरूले चाहिँ हामीलाई एउटा सानो आश्वासन दिनुभएको छ, हामी यहाँनिर सिसी क्यामेरा चाहिँ उनीहरूले लगाइदिन्छु भनेर। अब त्यो सिसी क्यामेरामा चाहिँ फ्याँकेको भेट्यो देख्यो भने चाहिँ अब तपाईँहरूलाई जुर्माना चाहिँ अब पञ्चायत मेम्बरको थ्रु नै हुन्छ। अब हामी चाहिँ प्रशासनले नै अब सबै कुरा गर्छ है।
प्रशासन
हामी चाहिँ एउटा अब गाउँलाई एउटा सेवा, अब सोनादालाई एउटा उयो गर्छु भनेर निस्केको। हामीले सबै कुरा गर्नु सक्दैनौँ, किन हाम्रो आफ्नो आफ्नो व्यवसाय छ। अब उहाँहरूको दोकान चलाउनु छ, म गाडी चलाएर हिँड्छु होइन। अब हामी यहाँ फिक्स बस्नु सक्दैन, तर पनि हामी 9:30 10 बजी राति आएर बिहान मर्निङमा आएर पेट्रोलिङ चाहिँ हामी हल्का अब गर्नु चाहिँ गरिरहेको छौँ, किनभने अब यहाँ चाहिँ सफाइ होस्, सोनादालाई चाहिँ अलिकति भए पनि सफा राखौँ भनेर एउटा गरेको काम हो।
पेट्रोलिङ चाहिँ आइरहन्छ,
तर अब सबैजनाले यसमा सहयोग चाहिँ तपाईँहरूको पनि हुनु पऱ्यो। अब हामीले मात्रै गरेर केही हुँदैन, हामी तिनजना चारजना मिलेर केही हुँदैन। तपाईँ सोनादावासीले पनि बुझ्नुपर्छ यो कुरा चाहिँ। सोनादावासीले बुझेन भने आजको दिनमा बाहिरको मान्छे आएर फ्याँक्दैछ भने सोनादाको मान्छेले देख्यो भने उनीहरूले हामीलाई भन्नु सक्छ नि त है।
यो चाहिँ सोनादा क्षेत्रबाट मात्रै आउँछ कि मैला अन्य जग्गाबाट?
अन्य जग्गाबाट पनि आउँछ, दार्जिलिङबाट आउँछ, घुमबाट आउँछ, टुङबाट आउँछ।
म्युनिसिपल एरियाबाट पुरै
तपाईँहरूले प्रत्यक्ष रूपमा भेट्नु भएको छ उहाँहरूलाई?
हामीले धेरै भेटेको छौँ। हामीले कतिजनालाई भेटेर हामीले वार्निङ पनि दियो होइन, र त्यहाँ सेकेन्ड टाइम उनीहरूले फ्याँक्नु छोडेको छ।
के भन्नु?
तर त्यहाँदेखि उता चाहिँ हामीले अहिले यो गरेको दिनको चाहिँ भेटेको छैन। तर हाम्रो सोनादा पनि
अब बेलुका कतिवटा आएर फ्याँक्छ, अब त्यो त हामीलाई थाहै हुँदैन क्या तपाईँको।
बेलुका त कति बादमा आएर फ्याँकिदिँदैछ, जस्तै हिजो साँझ पनि थियो, आज फेरि मर्निङमा पुरा फ्याँकिराखिदिएको रहेछ।
अब माझदारले पनि फ्याँक्छ होइन,
अब त्यो पनि बोरा बोरा, अब उनीहरूले यसो खनाएको भए पनि अर्को कुरा हुन्थ्यो, त्यो छिटो उयो हुन्छ नि त, डिस्पोज हुन्छ। तर यो चाहिँ अब बोरामा बाँधेर फ्याँकेकोले गर्दा चाहिँ त्यो तल पुग्छ, तल पुग्दाखेरि चाहिँ यो
सिधै फ्याँकिदिइरहेको छ त्यतिकै।
प्याम्पर्सहरू क्या त्यो
प्याम्पर्सहरू यहाँको जीवजन्तुलाई पनि अलिकति ह्यामर पऱ्यो, बिचरा अस्ति एउटा मऱ्यो भनेको पनि सुनेको थिएँ।
पिउने पानीहरूको सोर्सहरू पनि होला।
हजुर, पानी त्यो डल्लो पारेर फ्याँकेको चाहिँ तलै जान्छ नि त।
सोर्सहरू पनि छ भन्छ है।
तर हामीले चाहिँ ल्याएपछि एटलिस्ट छान्ने कुरा कतिवटा उयो गरेर पठाइदिने कुरा पठाइदिँदैछु, जलाउने कुरा जलाइदिँदैछु। अब थाहा छ अब यो पर्यावरणलाई अलिकति भए पनि धुवाले असर गर्छ, तर अब अहिले हामीलाई कर छ, गरिरहेको छ हामीले।
अच्छा, यो जुन तपाईँहरूले पञ्चायतबाट चाहिँ जुन फाइनहरू तिराउने होइन, आगामी दिनहरूमा यस्तै भेटायो भने चाहिँ
हजुर
हजुर
केही कारबाहीहरू पनि हुन्छ होइन कि?
हजुर। अब योपालिदेखिको चाहिँ पञ्चायत मेम्बर्सहरूले पनि हामीलाई आश्वासन दिनुभएको छ है, यो कुरालाई अब हामीले फाइनको लागि उयो गरेको छ।
हजुर, यो चाहिँ अवश्य नै हुन्छ यो चाहिँ है।
हामीले पहिला पनि जोर जबरजस्ती गरेको हो, तर उहाँहरूको पनि कतिवटा कुराले अब सायद उयो गरेर जानु सक्नु भएन होला। तर योपालि चाहिँ अब हाम्रो अनोस थापा सरको उसमा चाहिँ उहाँले भन्नुभएको छ अब हामी गराइदिन्छु भनेर। अब यो गराइदियो भने के गराएको बराबरै हो, र यो गरिदिनु भयो भने चाहिँ हामीलाई पनि धेरै धेरै राम्रो हुन्छ, सोनादा पनि सफा भएर जान्छ। त्यति हो।
हुन्छ।
सोनादा मतलब सफा हुनु नै तपाईँको होइन, सफा हुनु नै तपाईँको अब यहाँ बिजनेस पट्टाहरू बढ्नु हो।
हजुर,
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
अझै विशेष चाहिँ म एउटा मिडिया मार्फत यो भन्न चाहन्छु कि सूचित गर्न चाहन्छु भनौँ न है, हाम्रो गाउँघरमा अब है सोनादा क्षेत्रमा जति पनि बसोबासो गर्नुभएको छ, अब लोकेलिटी भयो जस्तो अब हामी भयो, हामी त यहीँ जन्मेको यहीँ हुर्केको है। अब हामीले हाम्रो गाउँलाई त हामीले सफा गर्दैछौँ नै, हामीलाई हाम्रो गाउँ हो, हामीलाई माया लाग्छ है।
र जति पनि बाहिरबाट आउनुभएको मानिसहरू छ उहाँहरूले पनि यो जग्गामा आएर कुछ न कुछ आफ्नो व्यवसाय चलाइरहेको छ, आफ्नो पेट पालो, आफ्नो परिवार चलाइरहेको छ है। उहाँहरूले पनि यो गाउँलाई चाहिँ माया गर्नुपर्ने हो, किनभने यो हाम्रो मात्रै दायित्व बन्दैन, उहाँहरूको पनि दायित्व बन्छ कि उहाँहरूले पनि आएर यो गाउँमा जब उनीहरूले चलाइरहेको छ, आफ्नो फ्यामिली चलाइरहेको छ भने यो गाउँलाई पनि साफसफाइ राख्ने चाहिँ उनीहरूको पनि दायित्व बन्छ है। उहाँहरूले पनि यो चाहिँ बुझिदिनु होला। अनि विशेष चाहिँ अब हामी अब हेर्छौँ हरेक उसमा होइन, खालि अब हाम्रै अब के भन्नु, हाम्रै गोर्खे सन्तान भनौँ, हामी चाहे त अब हामी नेपाली नै भनौँ है, हामीले मात्रै हरेक एउटा संस्था बनाएर फोहोर मैला फ्याँक्ने हाम्रै मात्रै काम भइरहेको हुन्छ क्या। अन्त अब यहाँ सोनादामा पनि हाम्रो गोर्खे मात्रै बस्दैन नि, गोर्खे बाहेक अरू समूह पनि छ नि, जस्तो मुस्लिम भयो, मरवाडी भयो, बिहारी भयो, धेरै समूह छ, तर उहाँहरूले कहिले सफा गरेको देख्दैन क्या। उहाँहरूले पनि यो कुरा चाहिँ बुझिदिनुपर्छ, उहाँहरूले पनि निस्केको हुनुपर्छ। एउटा वर्षमा एउटा के अरे वर्ल्ड इन्भाइरोमेन्ट हुन्छ, त्यसमा पनि उहाँहरू निस्किदिनु हुँदैन, त्योमा पनि निस्किदिनु पर्छ नि त। उहाँहरूले पनि यो जग्गामा कमाइरहेको छ, बिजनेस गरिरहेको छ होइन, अन्त बिजनेस गर्दैछ कमाइरहेको छ भने यो जग्गालाई पनि उनीहरूले माया गर्नुपर्ने, उहाँहरूले यो जग्गालाई सफा राख्नुपर्ने हो नि त। यो होइन कि उहाँहरू कमाएर यहाँ मैला गरेर जाने, यो चाहिँ हुँदैन है। उहाँहरूले पनि बुझिदिनु होला, यो दोकानपात जति पनि गर्नुहुन्छ बाहिरबाट आएर उहाँहरूले पनि सोनादालाई चाहिँ सफा राख्ने र स्वच्छ राख्ने कोसिस गरिदिनु होला। धन्यवाद।
धन्यवाद।
हुन्छ।
सबैजनालाई मेरो नाम श्रेया गुरुङ अनि म टिडीको प्रोजेक्ट म्यानेजर हो। हाम्रो ग्रिन माइल प्रोजेक्ट 3 साल भइसक्यो अहिले ग्रिन माइल प्रोजेक्टको, अनि टिडीलाई चाहिँ अलमोस्ट 8 साल भइसक्यो। अनि यो 8 सालमा चाहिँ हामीले 700 टन्स वेस्ट चाहिँ हामीले म्यानेज गरिसक्यौँ अहिलेसम्म। अन्त यसमा चाहिँ धेरै कुरा सिक्नु पाएँ हामीले एज अ टिम होइन। अनि यसमा चाहिँ एकदमै खुसी लाग्यो मलाई आज कि यो एउटा कम्युनिटीबाट एउटा प्रोग्राम हुँदैछ, एउटा यो एमआरएफको बिल्डिङ बनिँदैछ। तर यो स्टार्ट मात्रै हो, अब हाम्रो एकदमै डिफिकल्ट ब्याटल छ, स्टिप स्लोप छ जो हामीलाई चढ्नु पर्छ। अनि यसमा चाहिँ धेरै कुरा हामीले चाहिँ कसो गरेको छ भने जिरो वेस्ट भिलेज बनाएको छ हामीले, जिरो वेस्ट बिजनेस बनाएको छ, zero waste school, zero waste college. So हामीले चाहिँ के गर्दैछ भने एज एन अर्गनाइजेसन जे हामीले सिक्नु सक्यो त्यसले चाहिँ हामीले मोडल्स बनाउँदैछ। जस्तो अब जिरो वेस्ट भिलेज कसरी बनाउँछ, कस्तो प्रकारले गर्नुपर्छ त्यसलाई खासमा चाहिँ त्यो जिरो वेस्ट बनाउनु होइन। त्यही प्रकारले जस्तो अब हामी सोनादा डिग्रीसित पनि काम गर्दैछ, त्यो कलेजलाई हामीले आज जिरो वेस्ट कलेज पनि डिक्लेयर गरेको छ होइन। अनि कस्तो प्रकारले चाहिँ अरू कलेजेसमा पनि हामीले त्यो गर्नु सक्छ होइन। सो त्यो चाहिँ हामीले मोडल्स बनाउँदैछ, तर अब चाहिँ कम्युनिटीले, पोलिसी मेकर्सहरूले चाहिँ यो लिनु पर्यो। किन एज एन अर्गनाइजेसन हामीले त्यस्तो ठुलो स्केलमा गर्नु सक्दैन, अलिक स्केल गर्नु चाहिँ सबै सल्युसन छ, हामी रेडी छ हेल्प गर्नु, तर यसलाई चाहिँ बढाउनु अब through the community, through policy makers अलिकति स्ट्रिक्ट हुनु पर्यो। जस्तो अब हाम्रो एउटा पदम चेन सिक्किममा पनि उहाँहरूले जिरो वेस्ट बनाएको छ, तर त्यहाँनिर चाहिँ मान्छेहरूले फेक्यो भने एकदम हेभी फाइन गर्नुहुन्छ, फाइन जसले फेक्यो उसले चाहिँ अब फाइन गरिहाल्छ। सो त्यो प्रकारको सिस्टमहरू पनि ल्याउनु पर्यो। जबसम्म फाइन हुँदैन, जबसम्म त्यो स्ट्रिक्ट हुँदैन हामी, त्यो एकदमै मुस्किल छ यो काम गर्नु। अन्त अर्को कुरो चाहिँ अब जस्तो हामीले यो एमआरएफ बनायौँ होइन, त्यसमा चाहिँ अब सर्टेन प्रोसेसेस चाहिँ हामीले ल्याउनु पर्यो। किनकि मैले के देखेको छु भने यस्तै प्रकारले बिल्डिङ्सहरू बनाउनुहुन्छ होइन कति जग्गाहरूमा, तर लास्टमा चाहिँ डम्पिङ ग्राउन्ड जस्तै हुन्छ, जस्तो सरले पनि भन्नुभयो होइन। अनि यसमा चाहिँ हामीले प्रपर प्रोसेसहरू ल्याउनु सक्यो भने एउटा विन विन सिचुएसन हुन्छ। जस्तो हाम्रो कम्युनिटीलाई पनि हामीले लाइभलीहुड दिनु सक्छ होइन, प्लस हामीले यो प्रब्लम, ठुलो प्रब्लमको पनि सल्युसन निकाल्नु सक्छ। सो यो प्रकारले चाहिँ मिलेर काम गऱ्यो भने चाहिँ मलाई लाग्छ कि हामीले एकदमै यो यसलाई बढाउन सक्छ। अनि मोस्ट इम्पोर्टेन्ट जो हामी यो सालदेखि हामीले के गर्दैछ भने मोस्टली युथ इन्भल्भमेन्ट होइन, कि कसरी चाहिँ हाम्रो युथलाई पनि इन्भल्भ गरेर, किनकि कतिवटा युथ यहाँबाट अब माइग्रेट हुन्छ। जस्तो मेरो पनि त्यही हो, जो सानैमा म निस्के बाहिरै पढेको होइन, बाहिरै सबै गरेको, अनि म जस्तो कतिवटा युथ छ जसलाई यहाँनिर अब त्यो हुँदैन होइन, एउटा त्यो के गर्नु कसो गर्नु, म आफ्नो एडुकेसन मेरो कसरी चाहिँ म पैसा कमाउनु होइन, त्यो सबै कुरा चाहिँ हाम्रो युथहरूमा एकदमै साह्रो छ, गाह्रो छ बस्नु घरमा। सो त्यो प्रकारले चाहिँ कसरी हाम्रो युथलाई हामीले इम्पावर गर्नु सक्छ, टेकिङ वेस्ट म्यानेजमेन्ट होइन, हामीले त्यो 10 इन्टर्नसिप प्रोग्राम पनि लन्च गरेको छ सोनादा डिग्री कलेजसित, जहाँनिर हाम्रो 10वटा इन्टर्न्स छ। अनि उनीहरूलाई हामीले कतिवटा प्राय स्किल्सहरू पनि स्किलिङ गरेको छ, धेरै स्किल्स, अब मार्केटिङ कसरी गर्नु, सेल्स कसरी गर्नु, डेटा कसरी बुझ्नु, किनकि यो वेस्ट म्यानेजमेन्टमा कति धेरै कुरा सिक्नु सक्छ, डेटादेखि टेक्निकलदेखि कम्युनिटी वर्कदेखि सबै कुरा गर्नु सक्छ। किनकि वेस्ट चाहिँ कस्तो हुन्छ भने हामी चाहिँ एकदमै लोएस्ट ह्याङ्गिङ फ्रुट भन्छ त्यसलाई, कि जब अब तपाईँले रुखबाट एउटा फल टिप्नु जान्छ नि, त्यो त सबसे मुनिको टिप्छ होइन, त्यही वेस्ट पनि त्यही प्रकारको त्यो हो। किनकि वेस्ट सबै जग्गा तपाईँले देखिरहेको हुन्छ, सबै कुरामा तपाईँ सब जुनै पनि कुरा, जुनै पनि प्रोफेसन, जुनै पनि काममा तपाईँले वेस्ट चाहिँ देख्नुहुन्छ। त्यो चाहिँ एकदमै लोएस्ट ह्याङ्गिङ फ्रुट हो। त्यही प्रकारले हामीले यो जो 10वटा इन्टर्न्सहरू छ उनीहरूलाई हामीले 6 महिनाको पेड इन्टर्नसिप दिएर अलमोस्ट 50 हाउस होल्ड्सलाई चाहिँ हामीले जिरो वेस्ट बनाएको छ इन सोनादा। अनि यो मोडललाई फेरि अझै बढाएर चाहिँ हामीले कोसिस गर्दैछ कि यहाँनिर अझै यस्तो प्रोग्रामहरू, अझै यस्तो युथहरूलाई लगेर उनीहरूलाई लाइफ स्किल्सहरू पनि सिकाएर यो प्रब्लमलाई सल्भ गर्नु हाम्रो चेष्टा छ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।